अधिकांश मैले प्राय भिडियोमा के देख्छु भने यो गीतलाई यस्तो छ तर म यस्तो बनाउँछु भन्दै गर्दाखेरि त्यहाँ प्राय गायक गायिकाहरू चाहिँ ओझेल पर्ने गरिन्थ्यो। कुनै चाहे त्यो पोस्टरको हकमा होस्, त्यहाँ शिव हमाल दाईको फोटो आवश्यकता नपर्ला, किनकि उहाँ आफैमा एउटा ब्रान्ड भइसकेको मान्छे हो, परिचित व्यक्तित्व हो। जो अब नयाँ आगन्तुक कलाकार हुनुहुन्छ, गायक हुनुहुन्छ, चाहे त्यो सर्जक हो, त्यहाँ कहिले काहीँ उनको फोटो चाहिँ एडजस्ट गर्न सक्नुपर्छ। एउटा कथाको नाममा, भिडियो प्रेजेन्टेसनको नाममा झ्याम झ्याम नचार्छ अनि त्यसपछि गायक गायिकालाई हेर्न चाहिँ पछाडि कता कता उस्तै पनि नराख्ने चलन छ। त्यो यस्ता कलाकारहरूलाई, यस्ता गायिकाहरूलाई, यस्ता गायकहरूलाई चाहिँ अलिकति प्रेजेन्टेसन गरिदिन सक्नुपर्छ। त्यो डाइरेक्टरको भूमिका पनि हो भन्ने पनि लाग्छ। म आफू चाहिँ जोडिन पाएको छैन, मलाई चाहिँ कहिले नजाउने भन्ने कुरा म अब यो समय कुरिरहेको छु।
रेशमी केश तिम्रो, दामी छ केश तिम्रो।
रेशमी केश तिम्रो, दामी छ केश तिम्रो, फुल जस्तै पयालाई पिरती मायालाई। असीम चन्द्र विश्वकर्मा यहाँलाई सम्मान श्रद्धा व्यक्त गर्न चाहन्छु। त्यसै गरी रञ्जिता विश्वकर्मा बहिनीलाई मैले धेरै पहिलादेखि चिन्ने मौका पाएको छु। बहिनी आफैमा बहुप्रतिभावान गायिका हो। बिचमा हामी the voice of Nepal season 7 मा पनि बहिनीलाई देख्न पायौँ र मेरो टिममा नभए पनि बहिनीसँग मेरो थुप्रै समीपता रह्यो। भोइसका सङ्घर्षहरू गर्दै गर्दा बहिनीका केही दुःखहरू, केही पीडाहरू अथवा सङ्गीतका यात्राहरूमा केही दुःख सुखहरू गर्न पाइयो। बहिनीलाई मैले अलिक नजिकबाट चिन्छु। उनी साँच्चीकै एउटा बहादुरी गायिका हो। बहादुर एउटा पारिवारिक हिसाबले हेर्ने भने एउटा बहादुरको रूपमा चिन्छु, जो एकदमै सङ्घर्षशील, जसले सङ्गीतलाई पछ्याएर यो ठाउँमा आउनुभएको छ। भोइसको यात्रा गर्दा गर्दै आज फुल जस्तै पयालाई किसिममा आइपुग्दा उहाँका धेरै प्रगतिहरू मैले देख्न पाएको छु। बहिनीलाई पनि धेरै धेरै सम्मान श्रद्धा व्यक्त गर्न चाहन्छु र सँगसँगै यो कार्यक्रमलाई सफल बनाउन आउने तपाईँ सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई सम्मान श्रद्धा व्यक्त गर्न चाहन्छु। बोल्ने कुरा त यहाँ धेरै साथीहरूले बोलिसक्नु भएको छ। मैले यति मात्र भन्छु, आज यो समारोहमा भिडियो फुल जस्तै पयालाई हेर्दै गर्दा दुईवटा आइकोनिक स्टारहरूलाई फिचरिङ गराइएको छ। अधिकांश मैले प्राय भिडियोमा के देख्छु भने आफ्नो कन्सेप्ट को छ भन्दैमा अथवा मेरो स्टोरी यस्तो हो, यो गीतलाई यस्तो छ तर म यस्तो बनाउँछु भन्दै गर्दाखेरि त्यहाँ प्राय गायक गायिकाहरू चाहिँ ओझेल पर्ने गरिन्थ्यो। त आज यो पहिलो भिडियो होला, पछिल्लो समयको पहिलो भिडियो हो जसमा एउटा गायकलाई अथवा एउटा गायिकालाई एकदमै राम्रोसँग प्रेजेन्टेसन गराइएको छ। यो मानेमा म एकदमै सम्मान श्रद्धा व्यक्त गर्न चाहन्छु यति बेला सारा सङ्घलाई। किन भन्दाखेरि पछिमा हो त्यो ठाउँमा कुनै चाहे त्यो पोस्टरको हकमा होस्, त्यहाँ शिव हमाल दाईको फोटो आवश्यकता नपर्ला, किनकि उहाँ आफैमा एउटा ब्रान्ड भइसकेको मान्छे हो, परिचित व्यक्तित्व हो। जो अब नयाँ आगन्तुक कलाकार हुनुहुन्छ, गायक हुनुहुन्छ, चाहे त्यो सर्जक हो, त्यहाँ कहिले काहीँ उनको फोटो चाहिँ एडजस्ट गर्न सक्नुपर्छ। चाहे त्यो पोस्टरको हकमा होस्, चाहे त्यो कुनै भिडियोहरू को हकमा एउटा गायक गायकलाई प्रेजेन्टेसनको हकमा होस्, उनलाई गराइदिनुपर्छ भन्ने हो। आज भोलि पछि समयमा एउटा कथाको नाममा, भिडियो प्रेजेन्टेसनको नाममा झ्याम झ्याम नचार्छ अनि त्यसपछि गायक गायिकालाई हेर्न चाहिँ पछाडि कता कता उस्तै पनि नराख्ने चलन छ। आजको यो भिडियो फुल जस्तै पयालामा चाहिँ मैले रञ्जितालाई जुन किसिमको एउटा प्रेजेन्टेसन, एउटा गायिका हो, किनकि हामी सबैको सपना एउटै हो, लक्ष्य एउटै हो। यहाँ हरेक कसै गीत सङ्गीतमा चिनिन आएको हुन्छन् र त्यही चिनेको आधारमा दर्शक दीर्घाले हुली भनेर विभिन्न कार्यक्रममा बोलाउने हो र त्यहाँ सजिलो हुन्छ अथवा यो ठाउँमा यो कलाकार आउँदै हुनुहुन्छ भन्ने यो एउटा हुटुटी पनि हो। त्यो यस्ता कलाकारहरूलाई, यस्ता गायिकाहरूलाई, यस्ता गायकहरूलाई चाहिँ अलिकति प्रेजेन्टेसन गरिदिन सक्नुपर्छ। त्यो डाइरेक्टरको भूमिका पनि हो भन्ने पनि लाग्छ।
एकदमै खुसी लाग्यो। भिडियोको हकमा दुईजना आइकोनिक स्टार प्रकाश सपुतज्यू र अञ्जली अधिकारी बहिनीले प्रेजेन्टेसन गर्नुभएको छ र भिडियोको हकमा मलाई एकदमै राम्रो लाग्यो। किन त सारा शङ्करज्यूको नाम मैले आजदेखि सुनेको होइन, धेरै पहिलादेखि सुनेको हो। प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँसँग धेरै कामहरू भएका छन् अथवा मैले गाएका गीतहरूमा उहाँले धेरै निर्देशक गर्नुभएको छ। म आफू चाहिँ जोडिन पाएको छैन, मलाई चाहिँ कहिले नजाउने भन्ने कुरा म अब यो समय कुरिरहेको छु। फेरि पनि सम्मान श्रद्धा। त्यही हो। अब फुल जस्तै पयालाई आजबाट देश तथा विदेश अथवा संसारभरि दर्शक दीर्घाले देख्न पाउनेछन्। यो गीत एकदमै राम्रो बनेको छ, भिडियो पनि राम्रो, जस्तो अडियो थियो त्योभन्दा अझ बवाल भिडियो बनेर आएको रहेछ, जसमा विक्रम बाबुले शब्द कोर्नु भएको छ, असीम चन्द्र विश्वकर्मा बाबुले चाहिँ सङ्गीत भर्नुभएको छ। मैले गाउन पाउनु मेरो सौभाग्य हो, सौभाग्य हो, मेरो भाग्य हो। र सँगसँगै रञ्जिता बहिनीसँग सँगै आवाज जोडेर आउनु मेरो लागि अलिक ठुलो कुरा हो। त्यही हो, मेरो त्यस्तो केही भन्नु छैन। Thank you so much यो टिममा मलाई जोड्नु भएकोमा, त्यति मिठो गीत मलाई गाउन दिनुभएकोमा र सम्पूर्ण दर्शक दीर्घाले यो गीतलाई एकदमै धेरै माया गरिदिनु हुनेछ भन्ने अपेक्षा गरेको छु। फेरि पनि इन्टायर टिमलाई सबैलाई बधाई अनि शुभकामना व्यक्त गर्दै फेरि यो दुई बहिनीलाई यहीँ सकाउन चाहन्छु। Thank you so much, धन्यवाद। धन्यवाद। ल ओके, आऊ, रञ्जिता, आऊ, ल। फुल जस्तै मायालाई पिरती मायालाई, फुल जस्तै मायालाई पिरती मायालाई। एक टुक्का।
रेशमी केश तिम्रो, दामी छ केश तिम्रो।
रेशमी केश तिम्रो, दामी छ केश तिम्रो, फुल जस्तै मायालाई,
पिरती मायालाई,
ए फुल जस्तै मायालाई।
पिरती मायालाई।
हो, पिरती मायालाई। Thank you so much, धन्यवाद।
धेरै धेरै धन्यवाद खेमसिंह जिरीज्यूलाई यति मिठा शब्दहरू भनिदिनु भएकोमा।
सुरु गरेर गायक गायिकाले
सबैजना।
यो हो नि त कुरो।
कुरा गऱ्यो भने सानो सानो गाउँदो
सङ्गीतकारले सुरु गर्ने, त्यसपछि
ल सबैजना
गाउँदो
गायक गायिकाले त्यसलाई साथ दिने।
ओके ल,
मैले सुरु गर्नु पऱ्यो होइन। दाइको जस्तो आवाजमा, बहिनीको जस्तो आवाजमा जति
अन्त फ्याट्टै गाइहाल्ला, खालि
समय कम छ।
मजा आउँछ त्यति मजा नआउन सक्छ कि बहिनीको।
त्योभन्दा खतरा छ भन्नु। खत्रै गाउने मान्छे हो नि।
यो गायकीलाई चाहिँ यसो मिलाएर बुझिदिनु होला। रेशमी केश तिम्रो, दामी छ फेस तिम्रो, हे रेशमी केश तिम्रो, दामी छ फेस तिम्रो, फुल जस्तै मायालाई पिरती मायालाई, फुल जस्तै मायालाई पिरती मायालाई, ए फुल जस्तै मायालाई पिरती मायालाई।
एक टुक्का यताबाट।
अरे सक्दिन भन्दिन, राजी छु भन्दिन, सक्दिन भन्दिन, राजी छु भन्दिन, फुल जस्तै मायालाई पिरती मायालाई,
सक्दिन भन्दिन, फुल जस्तै मायालाई
पिरती मायालाई,
फुल जस्तै मायालाई मायालाई।
पिरती मायालाई।
अब हाम्रो करोड क्लब पुग्दा यसरी फेरि भेट होस्, यो शुभकामना दिँदै यहाँहरू चार पाँचैजनालाई धेरै धेरै यो गीतको भव्य सफलताको शुभकामना।
Thank you.
Thank you.